हाम्रो मुख्य समस्या भनेको जो वैदेशिक रोजगारमा जानुभएका युवाहरू हुनुहुन्छ, उहाँहरूमा एकदमै धेरै देखिने समस्या भनेको मृगौलाको ड्यामेज भएर, मृगौला किडनी फेलियर भएर आउने हुन्छ। आखिर किन विदेश गएहरूकोमा चाहिँ यो बढिरहेको छ र यसको यो प्रक्रिया चाहिँ एकदमै जटिल देखिन्छ। यसले चाहिँ बिरामीको उहाँहरूको लङ टर्म ट्रिटमेन्ट खोजिराख्नुपर्ने, डायलिसिस गरिराख्नुपर्ने, त्यसको साइकोलोजिकल बर्डन छुट्टै छ, फाइनेन्सियल बर्डन छुट्टै छ। यस्तो के हो सर खासमा यो किन?
म यसमा अनुसन्धान पनि गरिरहेको छु होइन। जति पनि गल्फ कन्ट्रीहरू छ तिनीहरूबाट जुन आइरहेछ नि यङ भनौँ न 25 वर्ष, 26 वर्ष, 30 वर्ष होइन, डायलिसिस गर्दै हप्तामा दुईचोटि आइरहेछ होइन डायलिसिस गर्दै। सोद्धाखेरि के भन्छ भनेपछि जस्तै हामी जाँदाखेरि हामीलाई चाहिँ अब घरभित्रभन्दा पनि बाहिर काम गर्नुपर्छ। त्यहाँ भनेको टेम्परेचर भनेको 48 डिग्री 50 डिग्री त्यसको चाहिँ म्याक्सिमम् टेम्परेचर हुन्छ होइन। र हामीले पसिना यति, पानी चाहिँ प्रशस्ततामा खान्छौँ, पसिना यति जान्छ कि जुत्ता खोलेरै जुत्ता यस्तो गरेर पसिना फ्याल्नुपर्छ भन्छ। त्यो शरीरमा पानीको मात्रा कम भएर किडनी बिग्रेको हो।
ओके,
अब जस्तै सपोज अब हाम्रो चाहिँ सरकारले जब पठाउँछ नि त होइन जनतालाई, जाऊ तिमी आफ्नो ज्यान गरेर आऊ भन्न खोजेको हो नि त होइन हो।
मृगौला फेल गरेर आऊ, म डायलिसिस 1 लाखमा गरिदिन्छु।
हाम्रो कन्ट्रीको टेम्परेचर चाहिँ जति छ त्यही टेम्परेचर अरू कन्ट्रीमा पठाउँदाखेरि त्यो त मेन उ गरिदिनुपर्छ नि त होइन। हामी चाहिँ बसिरहेको छौँ अब सपोज भनौँ न हामी चाहिँ 36 डिग्री 37 डिग्रीमा बसिरहेको छौँ, त्यहाँ 46 47 डिग्रीमा पठाउने होइन नि त, त्यो त हानि गर्छ नि त होइन र। त्यो एउटा चाहिँ विचार गर्नु पऱ्यो। अथवा चाहिँ त्यहाँ पठाउँदाखेरि नि सरकारको पनि नीति त हुनु पऱ्यो नि, जुन हुन्छ नि अब यो देशदेखि अर्को देशमा गइरहेको छ त त्यहाँ त सरकारको नीतिहरू केही होला नि त होइन। या त हाम्रो जनता गइरहेको छ तिनीहरूलाई चाहिँ भित्र काम, इन्डोर काम देऊ होइन, घर बाहिर होइन कि भित्र काम देऊ, तिमीहरूको आफ्नो जनता जस्तै हाम्रो जनतालाई काम गर। त्यसले गर्दा किडनी सरकारको नीति के छ भनेपछि जाऊ किडनी बिगारेर आऊ हो, यहाँ सुरुमा चाहिँ डायलाइसिस गर्नु पऱ्यो भने 1 लाख रुपियाँ म फ्री गरिदिन्छु तिमीलाई,
महिनाको 1 लाख कि वर्षको 1 लाख हो सर?
होइन सुरुको मात्र 1 लाख चाहिँ म सुविधा दिन्छु डायलाइसिसको लागि, इनिसिएसनको लागि, तर जाऊ किडनी बिगारेर आऊ हो।
सुरुको मात्र। That's the harsh reality.
त्यो चाहिँ त्यो नीति चेन्ज गर्नु पऱ्यो नि त होइन। हाम्रो विदेशको साथीहरू पनि आउनुभएको थियो कि यसो यसो रियालिटी भनेर, उहाँले पनि म केस लिँदाखेरि उहाँहरू पनि हुनुहुन्थ्यो कि उहाँले त प्रश्न हुन्थ्यो लाइक सरकारले यसरी कसरी गर्नु सक्छ आफ्नो जनतासँग होइन। त्यो कुरा चाहिँ अलिकति त्यो विचार धेरै विचार गर्नुपर्ने कुरा छ कि धेरै विचार गर्नु।
यो कुरामा जटिलता छ। आशा गरौँ हजुरहरूको रिसर्च लबिङले केही पोलिसीमा पक्कै चेन्ज हुनेछ भन्ने कुरा। र यो सँगै हामी आजको अर्को विषय भनेको डायबिटिज र मोटोपनको समस्याको बारेमा विस्तृत रूपमा डायबिटिजको बारेमा पनि हामीले कुरा गर्नेछौँ। र यो हामीले लिइरहेको यो कफी पनि सुगर फ्री कफी नै हो। यसमा
सुगर फ्री पनि छ, यहाँ पनि सुगर फ्री छ होइन, यो पनि सुगर फ्री बोतल नै छ है।
सुगर फ्री छ, सबै हामी सुगर फ्री नै छ। अबको जेनेरेसन भनेको चाहिँ हामीले सुगर फ्री सकेसम्म सुगर फ्री खाने, सुगर फ्री बसेर हामीले मोटोपन अथवा डायबिटिज फ्री चाहिँ गराउन सकिँदैन होला, गाह्रो छ।
सुगर फ्री हुनुपर्छ, फ्री चाहिँ गराउनु गाह्रो छ होइन,
मेबी त्यसलाई कन्ट्रोल गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ।
कन्ट्रोल गर्नु।